नेपालको ओनरसिपमा चाहिँ नेपाललाई पनि लाभ हुने किसिमले अझ कतिपय ठाउँमा चाहिँ त्यहाँ पनि एउटा भन्सार कार्यालय जस्तो स्थापना गरेर, सुरक्षा पोस्ट स्थापना गरेर चाहिँ नेपालले आफ्नो भूभाग छिमेकी मुलुकले प्रयोग गरे बापत पाउनुपर्ने आर्थिक लाभ चाहिँ नेपालले पनि पाउनुपर्छ भन्ने बहसहरू पनि सृजना भएका छन्। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
यसलाई राम्रै सकारात्मक रूपमा लिनुपर्छ। नेपालले त्यसलाई विन गर्न सक्नुपर्छ।
हजुर।
नेपालको आफ्नो भूभाग जस्तो अहिले हामी के गरिरहेका छौँ भने हामीसँग डाइरेक्ट सीसँग एक्सेस छैन, होइन, हाम्रो बन्दरगाह पनि छैन, हामी समुद्रसँग नजिक पनि छैनौँ, तर हामीले कलकत्ता पोर्ट भारतको प्रयोग गर्छौँ, होइन, त्यसका बापत हामीले तिर्नुपर्ने। फेरि यो तपाईँको 1982 को एउटा अनक्लस ट्रिटी छ युएनको, होइन, त्यो ट्रिटी अन्तर्गत भू परिवेष्टित राष्ट्रहरूले नजिकको कुनै राष्ट्रसँग जोडिएको सीसँग त्यो खालको ट्रेडका लागि सहमति जनाउनु पर्ने हुन्छ त्यो राष्ट्रले भन्ने खालको एउटा चाहिँ समझदारी पनि भयो।
हजुर।
अनक्लस ट्रिटी छ युएनको, होइन, 1982मा भएको। त्यसरी पनि जस्तो अहिले भारतलाई हामीले केही सर्टेन पर्सेन्ट त्यहाँ तपाईँको बन्दरगाह प्रयोग गरे बापत हामीले केही आर्थिक व्यय गर्नुपर्ने हुन्छ। यो पोइन्ट पनि जुन पोइन्ट दुई त हाम्रो चाहिँ प्रष्ट कुरा छ यसमा, हामी चाहिँ यो भूमिलाई तिमीहरू प्रयोग नगर भनिरहेका छैनौँ, प्रयोग गर, तर स्वामित्व हाम्रो हो भन्दै गर्दा हाम्रो स्वामित्वलाई पनि केन्द्रबिन्दुमा राखेर हाम्रो सार्वभौमिकताको विषयलाई पनि हलचल नहुने गरी, त्यसलाई चाहिँ सबड्यु नहुने गरी तपाईँहरू चाहिँ इकोनोमिक इन्गेजमेन्ट गर्नुहोस्, तर त्यसका लागि नेपाल अनिवार्य रूपमा त्यहाँ उपस्थित रहन्छ।
हजुर।
नेपालको भूभाग भएको हुनाले त्यसको सम्पूर्ण स्टेक नेपालले राख्दछ र तपाईँहरूलाई दिनुपर्ने सुविधाको विषयमा हामी छलफल गर्न तयार छौँ भन्ने कुरा नेपालले हिजो पनि राख्दै आएको छ, आज पनि राखेको छ। भोलि प्राइम मिनिस्टर के अरे 31st हाम्रो प्राइम मिनिस्टर भारत भ्रमण जाँदै गर्दा पनि यो कुरालाई यही तौरबाट राखिदिँदै गर्दा अझ बढी यसको डिप्लोमेटिक तपाईँको के भन्छ वेट अझ माथि हुन्छ, बढ्छ भन्ने मलाई लाग्छ।